नागरिक संवाद।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। आजको कार्यक्रममा नेपालमा संघीयता अभ्यास, यसमा देखिने चुनौती र त्योसँग जोडिएर आउने स्रोत व्यवस्थापन बारेमा त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक लीला चेम्जोङसँग कुरा गर्न गइरहेका छौँ। उहाँ डेभलपमेन्ट स्टडीमा पीएचडी गर्दै हुनुहुन्छ। सशस्त्र द्वन्द्व र 2062-63 को जनआन्दोलनको बलमा नेपालमा रहेको एकात्मक व्यवस्था अन्त्य गर्दै नेपाल संघीय गणतन्त्रात्मक मुलुक बनेको 10 वर्ष भएको छ। 2072 साल असोज 3 गते जारी भएको संविधान बमोजिम स्थानीय, प्रदेश र केन्द्र सरकार निर्माण भएका छन्। सरकारहरू बनेसँगै पछिल्ला दिन सरकार सञ्चालनसँग रहेका कतिपय विषयमा असन्तुष्टि चुलिँदै गएका समाचार सार्वजनिक भएका छन्। खास गरी प्रदेश स्थानीय सरकारले लिएको कर पछिल्लो दिन विवादमा परेको छ। कतिपयले यसलाई संघीयतासँग जोडेर हेरेका छन्। खासमा संघीयता बारेमा अझै पनि अन्यलता रहेको देखिन्छ, उनीहरूले बताइरहेका छन्। कतिपयले संघीयतामा हतारमा प्रवेश गरेको बताइरहेका छन्। खासमा संघीयता कसैको उक्साहटमा ल्याइएको व्यवस्था भएकाले यसले समस्या उठाउन थालेको बताउने पनि छन्। देशमा आमूल परिवर्तनका लागि संघीयता हुनुपर्ने माग गरेर 10 वर्षीय जनयुद्धको नेतृत्व गरेका तत्कालीन माओवादी अध्यक्ष प्रचण्ड पनि पछिल्लो दिन संघीयताको अभ्यासमा त्रुटि देखिएको बताउन थालेका छन्। यस्तो अवस्थामा के नेपालमा संघीयताको अभ्यासमा समस्या देखिएको हो? किन संघीयताप्रति मानिसहरूमा नकारात्मक धारणा विकास हुन थालेको? कसरी मजबुत हुन सक्छ संघीय प्रणाली? आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित रहेर कुरा गर्नेछौँ। हामीसँग अतिथि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक लीला चेम्जोङ। उहाँ डेभलपमेन्ट स्टडी विषयमा पीएचडी गर्दै हुनुहुन्छ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
के किन होला भनेर संघीयता ल्याएको, अहिले त यही प्रणाली घाँडो बन्दै गएको देखिन थाल्यो, यसको कारण के हुन सक्छ?
अब संघीयता, यो प्रश्नको उत्तर दिनभन्दा अगाडि म संघीयता नै के हो र नेपालमा कसरी आयो होइन, र नेपालमा कसरी यो कुरा उठ्यो भन्ने कुरालाई म अलिकति कोट्याउन चाहन्छु। यो कुराहरू नल्याइकन तपाईँको चाहिँ नि संघीयता को मा चाहिँ स्पष्ट हुन सकिँदैन, किनभने नेपालमा संघीयताको कुरालाई लिएर अहिले यो हतारमा ल्याइयो भन्ने कुरा पनि आएको छ, यो विदेशीहरूको चहलखेलको कारणबाट आयो भन्ने कुरा पनि आइरहेछ र यो चाहिँ नेपालको आवश्यकता होइन भन्ने कुरा पनि आइरहेछ। त्यसैले गर्दा संघीयता भनेको चाहिँ एउटा यस्तो शासन प्रणाली हो जसमा चाहिँ देशभरि बस्ने सम्पूर्ण वर्गीय, जातीय, भाषिक, क्षेत्रीय, लैङ्गिक, समुदायगत समस्यालाई समाधान गर्नको लागि एउटा नयाँ संविधान बनाएर देशमा चाहिँ देशको सिङ्गो सरकारलाई दुई वा दुईभन्दा बढी तहमा चाहिँ विभाजन गरेर जनताको घर घरमा सरकारले दिने सेवा सुविधालाई एकदम सहज ढङ्गले पुर्याउनको लागि चाहिँ संविधानमा उल्लेखित चाहिँ कुराहरूलाई चाहिँ पुर्याउने एउटा शासन प्रणाली हो भनेर चाहिँ मेरो विचारमा लाग्छ। अब यो संघीयता बन्ने चाहिँ एउटा बेस अफ फेडरलिजम फर्मुलेसन भन्छ, त्यसका तीनवटा आधारहरू छन्। एउटा चाहिँ कमिङ टुगेदर, जस्तै चाहिँ यसमा चाहिँ पहिले भिन्न भिन्न रहेका सङ्घहरूलाई चाहिँ एकीकृत गरेर चाहिँ शासन गर्ने एउटा प्रणाली हुन्छ, जुन चाहिँ रसियामा छ, स्विजरल्यान्डमा छ र अस्ट्रेलियामा छ। त्यस्तै एउटा चाहिँ होल्डिङ टुगेदर भन्ने हुन्छ। होल्डिङ टुगेदर भन्ने चाहिँ छुट्टिएर त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ समस्याहरू उत्पन्न भएर सरकारले उनीहरूको समस्यालाई समाधान गर्न नसकेपछि छुटिएर जाने अवस्थामा पुगेका चाहिँ राज्यहरूलाई चाहिँ एक ठाउँमा राख्ने जुन एउटा बेस छ अथवा फर्मुलेसन हुने एउटा फेडरल फर्मुलेसन हुने एउटा प्रावधान छ, त्यसलाई चाहिँ होल्डिङ टुगेदर भन्छ। त्यो चाहिँ ब्राजिल, नाइजेरिया, जर्मनी र स्पेनमा छ। त्यस्तै अर्को चाहिँ के छ भन्दाखेरि मिक्स भन्छ, जुन चाहिँ अहिले हाम्रो नेपालमा चाहिँ प्र्याक्टिस भइरहेछ। अब यो नेपालमा मात्र होइन, Nepal, Canada, India, South Africa, African देशहरूमा पनि यो मिक्स देशबाट चाहिँ फेडरलिजम फर्मुलेसन भएको इतिहास छ। त्यसैलाई आधार टेकेर हाम्रो नेपालमा पनि बनेको छ। अब यो कसरी बन्यो भन्नको लागि अथवा हाम्रो नेपाल चाहिँ कसरी चाहिँ यो फेडरल मिक्स फेडरलिजमतिर चाहिँ अगाडि बढ्यो भन्ने कुरालाई बुझ्नको लागि तपाईँ हामीले नेपालको इतिहासलाई अलिकति कोट्याउनु पर्ने हुन्छ। त्यसमा चाहिँ अब नेपालको इतिहासलाई म धेरै कुरा कोट्याइरहन, तर सरसर्ती हेर्दाखेरि तपाईँ हामीले वेदलाई पाठ गर्ने हो भने पनि त्यहाँ उच्चारण हुने केही शब्द छन्, जसमा चाहिँ साम्राज्य, स्वराज्य, भोराज्य, बाइस राज्य आदि छन्। त्यो चाहिँ वेदको चाहिँ 138 चाहिँ पेजमा त्यो तपाईँ पढ्नु भने पाउनुहुन्छ। त्यसले पनि के देखाउँछ त भन्दाखेरि आदिम कालमा पनि नेपालमा सङ्घीयता थियो भन्ने कुरा चाहिँ जनाउँछ भने त्यस्तै तपाईँले चाहिँ डाक्टर प्रसन्न चन्द्र गौतम र डाक्टर बेनुप्रसाद कार्कीले 2070 सालमा लेख्नुभएको नेपाली सङ्घीयता पहिचान र संस्कृति भन्ने पुस्तकमा पनि 2600 वर्ष पहिले कपिलवस्तुमा चाहिँ शाक्य गणसङ्घ थियो र त्यहाँ सिद्धार्थ गौतमको जन्म भएको थियो भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। प्राचीन कालमा पनि नेपालमा चाहिँ सङ्घीयता थियो भन्ने कुरा चाहिँ प्रुभ हुन्छ। र त्यस पछाडि चाहिँ यो नेपालको आधुनिक इतिहास अथवा पृथ्वी नारायण शाहले नेपाल एकीकरण गरे पश्चात यो सङ्घीयता भन्ने 2007 सालको क्रान्तिभन्दा अगाडि कुनै ठाउँमा पनि उल्लेख भएको र दस्तावेजहरू हामी कतै पाउँदैनौँ। तर यो फेरि 2010 सालको माघ 13 गतेदेखि 17 गतेसम्म नेपाल कम्युनिस्ट पार्टीको महाधिवेशन चाहिँ भएको थियो। त्यसमा चाहिँ तत्कालीन महासचिव मनमोहन अधिकारीले प्रस्तुत गर्नुभएको प्रतिवेदनको धारा 12 को उपधारा 5 मा के लेखिएको छ भन्नुहुन्छ भने अफिसियल माथिबाट अफिसियल नियुक्ति हुने काम चाहिँ खतम गरियोस् र स्थानीय स्वायत्त शासनको आधारमा चाहिँ स्थानीय र इलाके सरकार अधिकार दियोस् भन्ने कुरा लेखिएको छ। यसले के अङ्कित गर्छ भने चाहिँ राज्यलाई कि फेडरलिजम अथवा पुनर्संरचनातिर चाहिँ लानुपर्छ, आवश्यक छ भन्ने कुरा चाहिँ देखाउँछ। त्यस्तै गरी नेपाली काङ्ग्रेसको जनकपुर अधिवेशन को दस्तावेजलाई हेर्ने हो भने पनि त्यसमा चाहिँ के प्रस्ताव गरिएको छ भने अञ्चल, राज्य, जिल्ला, गाउँ सहितलाई पुनर्संरचना अथवा नयाँ संरचनामा रूपान्तरण गरियोस् भन्ने प्रस्ताव गरिएको छ। त्यस्तै गरेर 2041 सालमा यो नेकपा मसालको पाँचौँ अधिवेशनले के पारित गरेको छ भने जनजाति तथा दलित जाति सम्बन्धी प्रस्तावमा चाहिँ जनजातिहरूलाई चाहिँ लेनिनको आत्मनिर्णय अधिकारलाई बेस मानेर चाहिँ बेग्ला बेग्लै राज्यको रूपमा चाहिँ स्वीकार गर्न सकिनेछ भनेर चाहिँ त्यहाँ गरिनेछ भनेर चाहिँ लेखिएको छ।
यिनीहरू के भए भने नेपालमा सङ्घीयता अभ्यास पहिला पनि थियो, अहिले मात्रै होइन भन्ने कुरा तपाईँले इतिहासको रूपमा दिनुभयो होइन।
हजुर हजुर।
मैले तपाईँलाई सोधेको के के न होला यो सङ्घीयताबाट काया पलटै होला, छलाङ्गै मारिएला भनेर जुन व्यवस्था ल्याइएको थियो, तर त्यो प्रणाली झन् समस्यामा पर्यो, यसको कारण के हुनसक्छ भनेर सोधेको।
इङ्ग्लिस 2007मा चाहिँ अब जन अधिकार फोरम र जनजातिहरूको आन्दोलनलाई समेट्नको लागि चाहिँ नेपालको अन्तरिम संविधानलाई संशोधन गरेर चाहिँ 138 को उपधारा 1 मा क थपेर चाहिँ के गरियो त भन्दाखेरि आदिवासी जनजाति, पछाडिएको वर्ग तथा अन्य क्षेत्रका जनजातिलाई चाहिँ स्वायत्त प्रदेशको चाहनालाई स्वीकार गरी चाहिँ सङ्घीयता तर्फ चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनेछ भनेर चाहिँ लेखिएको छ। त्यसअनुसार चाहिँ नेपाल चाहिँ के मा गयो त भन्दाखेरि सङ्घीयतामा गयो। अब सङ्घीयतामा जाँदाखेरि चाहिँ अहिले प्रब्लम के देखियो त भन्नुहुन्छ भने अब त्यो पहिले चाहिँ अब जनजातिहरूले चाहिँ यी सबै पार्टीहरूको दस्तावेजमा लेखिएको कारणले गर्दा उनीहरू अलिक बढी महत्त्वाकाङ्क्षी भएर सरकारबाट के पाइन्छ कि पाइने आशामा बढी उत्साहित भएको पनि देखिन्छ र आशावादी भएको पनि देखिन्छ। तर त्यसैलाई के भइदियो त भन्दाखेरि नेपालको चाहिँ यो सङ्घीयताको डिस्कोर्सले दुईवटा चाहिँ नि ग्रुपमा चाहिँ विभाजन गरेको चाहिँ म चाहिँ देख्छु। किन भन्नुहुन्छ भने एउटा चाहिँ अधिकार लिने र अर्को अधिकार दिने भन्ने एउटा ग्रुपिजम चाहिँ बनाएको चाहिँ देखिन्छ, जसको कारणले गर्दा चाहिँ नेपालमा चाहिँ नामाङ्करणको बारेमा, सीमाङ्कनको बारेमा, चाहिँ शक्ति र स्रोतको बाँडफाँडको बारेमा, न्यायिक अधिकारहरूको बारेमा, जातीय, भाषिक, धर्म र राजनीतिक अभ्यासहरूमा चाहिँ के भएको पाइन्छ त भन्दाखेरि समस्या सिर्जना भएको पाइन्छ।
अब त्यसलाई समाधान गर्नको लागि चाहिँ नेपालमा के हुनुपर्थ्यो त भन्दाखेरि अन्य प्र्याक्टिसहरूलाई हेर्दाखेरि त्यसलाई अवतरण गर्नको लागि अथवा समाधान, त्यो समस्यालाई समाधान गर्नको लागि चाहिँ एकदम दह्रो मेकानिजम चाहिँ आवश्यक पर्थ्यो। जस्तै इन्डियामा पनि के थियो त भन्दाखेरि इन्टरनल स्टेट काउन्सिल भन्ने चाहिँ त्यहाँ राखिएको थियो। त्यस्तै अब कोही देशमा चाहिँ नेसनल फाइनान्स काउन्सिल भनेर राखिएको छ, कोही देशमा चाहिँ रिसोर्स काउन्सिल भनेर राखिएको छ, कुनै देशमा चाहिँ रिकग्निसन अफ इन्डिजिनियस कन्फ्लिक्ट भनेर चाहिँ त्यस्तो समस्याहरू आइपर्दा समाधान गर्ने एउटा दह्रो मेकानिजम चाहिँ तयार गरेर चाहिँ इम्प्लिमेन्टेसन गरेको पाइन्छ। त्यसो हुँदाहुँदै पनि केही देशहरूमा चाहिँ सङ्घीयता इम्प्लिमेन्टेसन गर्ने क्रममा चाहिँ के देखिएको छ भन्दाखेरि प्रब्लमहरू आएको छ। जस्तै युएसएसआरमा चाहिँ 1991मा आएको छ, नाइजेरियामा 1967मा सिभिल वारै चाहिँ नि त्यहाँ सुरु भएको देखिन्छ, चेकोस्लोभियामा पनि प्रब्लम आएको देखिन्छ। त्यस्तै हाम्रो छिमेकी राष्ट्र चाहिँ बङ्गलादेशमा पनि के त भन्दाखेरि इम्प्लिमेन्टेसन चाहिँ केन्द्रीय सरकारले गर्दाखेरि भाषा एउटै मात्र भाषा जुन उर्दूलाई चाहिँ प्राथमिकता दिएर अनि स्रोत र साधनलाई चाहिँ डाइरेक्ट केन्द्रीय सरकार मार्फत तपाईँको सदुपयोग गर्ने एउटा प्रबल चाहिँ नि अरूलाई चाहिँ तल्लो तहका अथवा फेडरल स्टेटहरूलाई चाहिँ कम अधिकार दिएर माथिबाटै लाद्न खोज्दा चाहिँ के भयो त भन्दाखेरि त्यो पनि कन्फ्लिक्टमा गएर इन्डियाको सहयोगले पछि चाहिँ व्यवस्थापन गरेको त्यहाँ इतिहास जगजाहेरै छ। त्यसले गर्दा इम्प्लिमेन्टेसन गर्ने क्रममा चाहिँ यो विभिन्न समस्याहरू आउँछन् र नेपालमा पनि अहिले इम्प्लिमेन्टेसनकै फेजमा भएको कारणले गर्दा केही समस्याहरू आएको देखिन्छ।
तपाईँले समस्या आएको मात्रै भन्नुभयो, यहाँनिर धेरै व्यक्तिहरूले मानिसहरूले के कुरा विश्लेषण गर्न थाले भने क्यामरुनलाई सन् 1961मा संविधान सभा मार्फत सङ्घीय राज्य बनाइएको थियो, तर 1972मा जनमत सङ्ग्रहद्वारा देशलाई एकात्मक बनाइयो।
हजुर
नेपाल पनि त्यस्तै खतरामा जाला भनेर विश्लेषकहरूले टिप्पणी गर्न थाले।
हजुर
यहाँनिर हामीले सङ्घीयताको बारेमा जहिलेदेखि सुरुवात भएको भए पनि यो सङ्घीयता टिकाउनका लागि समस्या देखियो।
हजुर,
अब मैले तपाईँलाई सोधेको त्यहाँनिर हो।
यो एउटा तपाईँले भनिरहँदा एउटा डोनाल्ड हेर्विचको मलाई चाहिँ भनाइ चाहिँ मलाई स्मरण भयो। उहाँले के भन्नुभएको छ भने सङ्घीयताले कि द्वन्द्व समाधान गर्छ कि त द्वन्द्व निम्त्याउँछ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यस्तै अब कोही देशमा तपाईँले अहिले भने जस्तै द्वन्द्व सिर्जना भएको छ र भएको छ भने कोही देशमा चाहिँ जस्तै स्विजरल्यान्ड भयो, युएसए भयो, जर्मनी भयो, क्यानाडा भयो, अस्ट्रेलियामा चाहिँ सङ्घीयताले एकदम राम्रोसँग आर्थिक समृद्धि, सामाजिक विकास, भाषिक विकास जस्ताहरू गरेको पनि इतिहासहरू छ। त्यसैले गर्दा हाम्रो नेपालको सन्दर्भमा पनि अहिले के भयो त भन्दा समस्या देखिएको छ। तर त्यो समस्या यही समस्याले गर्दाखेरि हाम्रो नेपालमा चाहिँ अब संविधानै हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्दैन। किन लाग्दैन भन्ने कारणमा म एक दुईवटा इक्जाम्पल दिन्छु। जस्तै हाम्रो नेपालमा त्यस्तो उग्र रूपमा चाहिँ जातीय द्वन्द्व नै आइसकेको अवस्था पनि छैन। अब मात्र एउटा कुरा के हो त भन्दाखेरि यो फेडरलिजमलाई चाहिँ हामीले मात्र नभनौँ, हाम्रा नेताहरू जुन सबै पार्टीमा हुनुहुन्छ उहाँहरूले चाहिँ यो हामी सबै नेपालीको लागि आवश्यक हो, नेपालको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, भाषिक विकासको लागि यो आवश्यक छ र यो हुनुपर्छ भन्ने कुरालाई चाहिँ तल्लो तल्लो लेभलसम्म चाहिँ हामीले बुझाउन सकिरहेका छैनौँ। र जसको कारणले गर्दा के भएको हो त भन्दाखेरि अलिकति समस्यामा देखिएको मात्र हो र त्यो तल्लो तल्लो लेभलसम्म चाहिँ पुर्याउन सकियो भने नेपालमा मलाई लाग्छ यो फेरि उल्टोतर्फ चाहिँ अवश्य पनि फर्किँदैन। किनभने उल्टोतर्फ फर्केर चाहिँ त्यसले चाहिँ समस्याको समाधान दिँदैन। मैले तपाईँलाई अघि पनि इतिहास ल्याउनुको मूल कारण पनि के हो त भन्दाखेरि नेपालले केही न केही रूपमा चाहिँ समस्याहरू अगाडिदेखि फेस गरिरहेको थियो। त्यो समस्यालाई समाधान गर्नको लागि चाहिँ राज्यको पुनर्संरचना अथवा सङ्घीयता आवश्यक हो भन्ने सबै पार्टीहरूले चाहिँ महसुस गरेको छ र त्यो कुरालाई चाहिँ तल्लो लेभलसम्म चाहिँ बुझाउन सकियो भने नेपालमा चाहिँ यो फेडरल सिस्टम चाहिँ फेल हुँदैन जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक संवाद।
तपाईँले यसरी भन्नुभयो सर, तर यहाँनिर के देखियो भने अन्तरिम संविधानको चौथो संशोधनमा बल्ल त्यो पनि तराईमा आगो बलेपछि नेपाललाई सङ्घीय प्रणालीमा लाने भनेर निर्णय भयो होइन। अब त्यहाँभित्र पनि कसरी सङ्घीयताको व्याख्या गरियो भने अल्पमतमा परेका, सीमान्तकृत वर्ग, पिछडा वर्ग जसलाई संविधानले सम्बोधन गरेका थिएनन्, महिला, आदिवासी, जनजाति भनेर सम्बोधन गरियो। अलिकति हामीले सङ्घीयताको बारेमा जसरी परिभाषित गर्न पर्थ्यो त्यहाँनिर पनि अलिकति हाम्रो त्रुटिहरू भएको हो, नेताहरूले त्रुटि गरेका हुन्।
त्यो चाहिँ कसरी हो भने चाहिँ अब त्यो चाहिँ समस्या विशेष गरी चाहिँ ती जातीय, वर्गीय, क्षेत्रीय, लैङ्गिक, धार्मिक हिसाबले चाहिँ त्यहाँ उत्पन्न भयो र त्यसलाई एड्रेस गर्नुपर्छ भन्ने चाहिँ हाम्रा सबै नेताहरूले बुझेका हुन् र त्यो हिसाबले चाहिँ उहाँहरू अगाडि आउनुभएको हो। तर अब बुझाउने क्रममा चाहिँ के हो त भन्दाखेरि हामी सबै जाति, वर्ग, लिङ्ग सबैको विकास भएन भने हाम्रो देश नेपाल चाहिँ समृद्ध हुन सक्दैन भन्ने कुरालाई चाहिँ हामीले चाहिँ तल्लो लेभलसम्म चाहिँ बुझाउनु पर्थ्यो, त्यो हामीले चाहिँ बुझाउन सकेनौँ भन्ने कुरा चाहिँ मेरो हो। जस्तै मानिलिउँ एउटा नेपालको चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्सकै कुरा गर्दाखेरि एउटा जातिको चाहिँ हाइली एजुकेटेड भयो अरे, आर्थिक अवस्था धेरै राम्रो भयो अरे, तर एउटा जातिको चाहिँ अति तल न्यूनमा भयो भने नेपाललाई समृद्ध नेपाल त मानिँदैन नि। तर हाम्रोमा चाहिँ के भइदियो भन्दाखेरि यो फेडरलिजमको डिस्कोर्सले नै के गराइदियो त भन्दाखेरि हामीलाई दुई ध्रुवमा चाहिँ फ्र्याक्सन गरिदियो, एउटा चाहिँ पाउने र एउटाले चाहिँ दिने भन्ने कुरामा चाहिँ त्यो खालको चाहिँ ग्रुपिजम बनाइदियो।
ए, अभ्यासमा समस्या रहेछ होइन, हाम्रो व्यवस्थामा समस्या भन्दा पनि हामीले जसरी अभ्यास गऱ्यौँ त्यो अभ्यासमा चाहिँ समस्या देखियो।
हो, त्यो प्र्याक्टिस हामीले जुन चाहिँ गर्नु, प्र्याक्टिस अभ्यास भन्दा पनि यो इम्प्लिमेन्टेसनको क्रमभन्दा अगाडि पनि हामीले त्यो कुरा चाहिँ बुझाउन सकेनौँ र अहिले पनि हामीले चाहिँ यो कुरा चाहिँ बुझाउन सकिरहेका छैनौँ र यो तल्लो लेभलसम्म चाहिँ जहिलेसम्म बुझाउन सकिँदैन ती समस्याहरू चाहिँ आइरहन्छ। तर अब यो समस्या फेरि यो बुझाउँदाखेरि आउँदै आउँदैन भन्ने कुरा होइन, सबै कन्ट्रीहरूमा त्यस्ता समस्याहरू आएका छन्। त्यो समस्यालाई समाधान गर्नको लागि स्ट्रङ मेकानिजम चाहिन्छ। त्यो मेकानिजम पनि हाम्रो नेपालमा चाहिँ बनाइएको छैन, त्यसले गर्दा त्यहाँ पनि समस्या देखिन्छ। अब त्यो नबनाइसकेको अवस्थामा कसरी चाहिँ जान सकिन्छ भन्दाखेरि सबै पार्टीहरूसँग चाहिँ कोअर्डिनेसन गर्दै सहमतिको आधारमा अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ मेरो विश्लेषण हो।
होइन, सहमतिको आधारमा त दलहरूले 2072 असोज 3 गते संविधान जारी गरे होइन, तर अहिले हेर्नुभयो भनेदेखि संघीयताका बारेमा अब आफै संघीयताको लागि भनेर त्यत्रो युद्ध लडेका तत्कालीन माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि संघीयताका कारणले गर्दाखेरि त अलिकति समस्या पो देखिएला कि भनेर भन्न थाले, विशेष गरी यो कर प्रणालीसँग जोडियो होइन।
हजुर
अब नेपालमा संघीयता टिकाउनै हुँदैन भनेर कतिपयले भनेको भनै भनेको भनै छन्।
हजुर,
अहिले त उनीहरूले झन् ठुलो इस्यु पाए, हामीले त पहिल्यै भनेको हो नि भनेर भनिरहेका छन्। भनेपछि हाम्रो जस्तो मुलुकमा सङ्घीय प्रणाली, सङ्घीय शासन व्यवस्था उपयुक्त हुन्छ?
हाम्रो देशको लागि मात्र नभएर सबै देशको लागि नै सङ्घीयता चाहिँ उपयुक्त नै हो भन्छु म चाहिँ सर। किन भन्दाखेरि सरकारले जनतालाई चाहिँ सेवा सुविधा दिनको लागि ढिला सुस्ती हुने भएको हुनाले छिटो चाँडो र चुस्त दुरुस्त तरिकाले तल्लो तल्लो लेभलसम्म पुर्याउनको लागि देशको सरकारलाई चाहिँ दुई वा दुईभन्दा बढी लेभलमा चाहिँ डिभिजन गरेर तिनीहरूलाई अधिकार दिएर उनीहरू मार्फत नै जनताहरूलाई चाहिँ सेवा सुविधा दिएर आर्थिक, सामाजिक, राजनैतिक रूपले चाहिँ समृद्ध बनाउनको लागि सङ्घीयता हो। त्यसले गर्दाखेरि हाम्रो नेपाल जस्तो मुलुकलाई नराम्रो हुने, अरू जस्तो मुलुकलाई चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ होइन। तर सङ्घीयता केमा निर्भर हुन्छ त भन्दाखेरि नेतामा निर्भर हुन्छ। सङ्घीयता आफैमा राम्रो पनि हुँदैन, नराम्रो पनि हुँदैन। त्यो केमा निहित हुन्छ भन्दाखेरि नेतामा निहित हुन्छ।
नेता र कार्यान्वयनमा हुन्छ भनेर भन्नुभयो।
हजुर हजुर
अनि त्यसो भएदेखि त तपाईँले अघि भन्दै हुनुहुन्थ्यो दुई वा दुईभन्दा बढी होइन शासन प्रणाली जसलाई विकेन्द्रीकरणको सिद्धान्त अनुसार व्याख्या गरिन्छ।
हजुर
हाम्रो नेपालमा 753 स्थानीय तह भए, 7वटा प्रदेश सरकार भए, भनेपछि त हामीले अलिकति लार्ज स्केलमा यसको अभ्यास गरेका कारणले पनि समस्याहरू देखिन थालेका हुन् कि?
हजुर। अब लार्जेस्टै भन्ने कुरामा पनि म चाहिँ अब त्यो लार्जेस्ट भन्ने कुरा पनि म त्यति साह्रो चाहिँ तपाईँको अब यसको चाहिँ अब अति नै ठुलो भयो भन्ने पनि मलाई त्यति लाग्दैन। तर हाम्रो नेताहरूमा चाहिँ, हाम्रो जुन चाहिँ नेताहरूमा चाहिँ के छ त भन्दाखेरि केही समस्या छ। जस्तै डिपेन्डेन्सी सिन्ड्रोम छ एउटा, केन्द्रीय सरकारको अहिलेसम्म पनि के गर्ने त भन्दाखेरि मुख ताक्ने। अर्को चाहिँ के छ भन्दाखेरि क्यापासिटी सिन्ड्रोम छ। के भन्दाखेरि आफूले चाहिँ तल्लै लेभलमा चाहिँ आफ्नो आफ्नो क्षेत्रमा कस्तो कस्तो किसिमका स्रोतहरू छन्, कस्ता कस्ता किसिमका ती स्रोतहरूलाई परिचालन गरेर व्यवसाय गर्न सकिन्छ र कहाँबाट चाहिँ आफ्नो स्थानीय लेभलको चाहिँ आर्थिक स्रोत जुटाउन सकिन्छ र त्यहाँको जनताहरूलाई म्याक्सिमम चाहिँ तपाईँको चाहिँ आर्थिक क्रियाकलापमा सहभागी गराउन सकिन्छ र त्यहाँबाट चाहिँ कर लिन सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ खोज्न सक्नुभएको छैन। जसको कारणले गर्दा अति चाहिँ नि आवश्यक सेवा सुविधामा पनि कर बढाउने काम भएको छ। त्यो चाहिँ हुनुहुन्न थियो, त्यो चाहिँ अलिक न्यून लेभलमै हुनुपर्छ र नयाँ क्षेत्रहरू जस्तै खोज्नु पर्यो, तपाईँको चाहिँ पोलिसीमा चाहिँ करेक्सन गर्नु पर्यो, कर पोलिसीमा करको दायराहरू बढाउनु पर्यो। त्यस पछाडि चाहिँ नयाँ क्षेत्रहरू पनि खोज्नु पर्यो। जस्तै तपाईँको स्थानीय तहलाई चाहिँ जम्मा 22वटा अधिकार दिइएको छ। त्यो 22वटा अधिकारमध्ये म सबै भन्न चाहन्न, एउटा अधिकारमा चाहिँ स्मल हाइड्रो पनि छ। त्यहाँ एउटा स्मल हाइड्रो पावर सञ्चालन गर्ने लाइसेन्स दिने अधिकार चाहिँ तल्लो निकायलाई छ भनेपछि त्यहाँको चाहिँ क्षेत्र त्यहाँ चाहिँ कहाँ कहाँ चाहिँ हाइड्रोहरू सञ्चालन गर्न सकिन्छ त्यसको चाहिँ नि अनुसन्धान गरेर त्यहाँ निकाल्न सकिने ठाउँमा चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल एजेन्सीहरू अथवा एनजिओहरूलाई चाहिँ इन्भेस्टमेन्ट गर्न लगाएर अथवा त्यहाँको स्थानीयहरूलाई चाहिँ इन्भेस्टमेन्ट गर्न लगाएर त्यहाँ चाहिँ हाइड्रो पावरहरू चाहिँ निकालेर तपाईँको चाहिँ बिजनेस इन्टरप्राइजेसहरूमा पनि लान सकिन्छ। तर त्यो गरिएको छैन, नम्बर वान। अब सबै ठाउँमा फेरि हाइड्रो पावरै हुन्छ भन्ने चाहिँ होइन, तर केबाट पनि गर्न सकिन्छ भने बङ्गलादेश रुरल एडभान्स कमिटी भन्ने छ, त्यो एउटा चाहिँ के हो त भन्दाखेरि कोअपरेटिभ हो। त्यसले तपाईँको स्थानीय लेभलमा भएको पैसालाई जम्मा गरेर अथवा प्रत्येक घर घरमा भएको चाहिँ नि मान्छेसँग भएको थोर थोरै पैसालाई जम्मा गरेर मोबिलाइजेसन गराएर अथवा त्यो त्यहाँ बिना धितो उनीहरूलाई केही पैसाहरू दिएर मोबिलाइजेसन गरेर त त्यहाँको चाहिँ नि कन्ट्रीकै 1% जिडिपीमा कन्ट्रिब्युसन गर्ने गरी त्यहाँ चाहिँ आर्थिक क्रियाकलापहरू गरिएको छ नि त। त्यहाँ 8,000 भन्दा बढी स्कुलहरू त्यहाँ त्यही बार्क मार्फत चलिरहेको छ। 65,000 टिचर्सहरूलाई चाहिँ त्यहाँ इम्प्लोइमेन्ट जेनेरेट गरिएको छ। 7 लाखभन्दा बढी स्टुडेन्टहरू चाहिँ त्यहाँ स्कुलमा पनि चाहिँ पढाउने काम भइरहेछ भने तपाईँको चाहिँ त्यसरी गराउनु पर्यो नि। त्यसरी गराइसकेपछि त्यहाँका मान्छेहरू चाहिँ विभिन्न किसिमका इन्टरप्राइजेसहरूमा चाहिँ इन्टरप्रिनियरसिपमा इन्भल्भ हुन्छन्। त्यहाँ जस्तै बार्ककै कुरा गर्ने हो भने त्यहाँ चाहिँ तपाईँको चक बनाउनेदेखि लिएर चाहिँ डस्टर बनाउनेदेखि लिएर तपाईँको विभिन्न झोलाहरू बनाउनेदेखि लिएर सबै खालको चाहिँ इन्टरप्राइजेसहरू त्यहाँ चलिरहेछ त, गर्नु पर्यो नि।
हो, तपाईँले यसरी भने पनि नेपालको समस्या भनेको अहिले पनि केन्द्रीकृत मानसिकता जारी नै छ, वित्तीय हस्तान्तरण हुन सकेको छैन। अनि सङ्घीयतामा हामी गयौँ तर आर्थिक व्यवस्थापन कसरी गर्ने भनेर ती स्थानीय सरकारहरूलाई, प्रदेश सरकारहरूलाई हामीले केही पनि सिकाएनौँ, अधिकार मात्रै दियौँ। अनि सरकारले बजेट ल्याउँछ, हामी पिरामिड आकारको ल्याउँछौँ भन्छ, छाता आकारको ल्याउँछ भनेपछि त केन्द्र सरकारको केन्द्रीकृत मानसिकताको कारणले पनि त स्थानीय सरकारहरू मजबुत भएर खुल्ला भएर काम गर्न नसकेका रहेछन् नि।
त्यो त पक्कै हो सर। मैले अघि पनि के भने भन्दाखेरि तपाईँको स्थानीय लेभललाई मात्र भनिनँ, मैले सबै चाहिँ नि केन्द्रदेखि लिएर स्थानीय लेभलसम्मकै नेताहरूको अहिले पनि के छ त भन्दाखेरि डिपेन्डेन्सी सिन्ड्रोम छ, अनि तपाईँको क्यापासिटी कन्स्टेन्ट छ, सेन्ट्रलाइज माइन्डसेट छ, पोलिटिकल त्यसमा कन्फ्लिक्ट पनि छ, जसको कारणले गर्दा के हुन सकेको छैन त भन्दाखेरि विनियोजन गर्ने क्रममा, अधिकार दिने क्रममा चाहिँ समस्याहरू देखिएका छन्। त्यसमा पनि के त भन्दाखेरि तपाईँको जर्मनीको चाहिँ संविधानलाई चाहिँ स्पेसल्ली त्यहाँ बेसिक ल भन्छ क्यारे, त्यो बेसिक लमा के गरिएको छ त भन्दाखेरि स्थानीय तहको त्यहाँ पनि 3 लेभलकै सरकार छ र स्थानीय लेभलमा चाहिँ यो चाहिँ उठाउन पाउने है भनेर चाहिँ त्यहाँ चाहिँ तोकिएर किटानका साथ दिएको अवस्था छ। तर हाम्रोमा त्यो त छैन नि त। तपाईँको अब भोलि गएर त्यहाँ के हुन सक्छ त भन्दाखेरि ती पनि तपाईँको चाहिँ नि समस्या आउन सक्छ। हिजै पनि तपाईँको मैले एउटा मिडिया देखेको थिएँ, अब त्यो चाहिँ सत्य नै होला जस्तो पनि लाग्यो, किनभने त्यो राम्रै मिडियाले दिइरहेको थियो। चाहिँ एकजना नेकपाको सांसदले नै के भनिरहनु भएको थियो भने त्यहाँ लोकल लेभलले चाहिँ यसरी चाहिँ नि बढी चाहिँ नि ट्याक्स कर लगायो, त्यसलाई चाहिँ हस्तक्षेप गरेर भए पनि गर्नुपर्छ भन्ने कुरा पनि आइरहेको देखिन्छ। जसको मतलब चाहिँ के त भन्दाखेरि अहिले पनि के छ त भन्दाखेरि स्थानीय लेभलको अधिकार क्षेत्र केसम्म हुने, कति हुने भन्ने कुरा त्यहाँ पनि कन्फ्युजन छ र माथिल्लो लेभललाई पनि कतिसम्म दिइयो र दिनुपर्छ र के केमा चाहिँ नि किटानीका साथ दिएको हो भन्ने कुरामा चाहिँ कन्फ्युजन देखिन्छ।
जसरी हामीले स्थानीय सरकार र प्रदेश सरकारमा गएर कुराकानी गऱ्यौँ होइन, कतिपयले के भनिरहेका छन् भने सङ्घीय अवधारणा तपाईँले नै अघि भन्नुभयो, सङ्घीयता आफैमा नराम्रो होइन, तर यो शासन व्यवस्थालाई रुल गर्ने मान्छे जसले नेतृत्व गरेको हुन्छ उसमा भर पर्छ भनेर तपाईँले भन्नुभयो होइन।
हजुर हजुर।
त्यसभएदेखि सङ्घीय यात्राका अबका चुनौतीहरू, हाम्रा चुनौतीहरू के त?
अब हाम्रो सङ्घीयताका चुनौतीहरू भनेको त अब अहिले नै हामीले देखिरहेका छौँ नि सर। नम्बर वानमा चुनौती त के भएछ भन्दाखेरि अहिलेसम्म प्रदेशहरूको चाहिँ केन्द्र कहाँ भन्ने चाहिँ तोक्न सकेका छैनन्, नामाकरण तपाईँको चाहिँ गर्न सकेका छैनन् दुईटा बाहेक होइन। अझै पनि तपाईँको स्रोत र साधनको बाँडफाँड नै तपाईँको भोलि समस्या आउन सक्छ, त्यहाँ किटानीका साथ दिएको छैन। अब अर्को न्यायिक अधिकारमा चाहिँ ओभरल्यापिङ भएको हुनसक्छ र अर्को चाहिँ जाति, भाषिक, धार्मिक, राजनीतिक रूपमा त अहिले पनि समस्या देखिराखिएकै छ नि सर। त्यसले गर्दा यो भोलिको समस्या भने पनि समस्या पनि त्यही हो। अब आर्थिक पनि अहिले समस्याको रूपमै देखिएको छ, तर त्यसमा पनि अब त्यो हाम्रो विशेष गरी सबै पार्टीको नेताहरूको आचरणमा, जस्तै नेता नै भनौँ, जस्तै अब प्रदेशहरूको प्रमुखहरूको आचरणमा पनि केही केही समस्याहरू देखिएको छ। जस्तै कर उठाएर चाहिँ गाडी किन्ने, त्यो हुनु भएन। तपाईँको चाहिँ कर उठाएपछि जनतालाई चाहिँ नि सेवा दिनु पर्यो एउटा कुरा, अनि जनतालाई चाहिँ तपाईँको आर्थिक क्रियाकलापमा चाहिँ सहभागी गराउनु पर्यो र अनि कर उठाउनु पर्यो। अनि न्यूनतम जुन सर्भिस लिनै पर्ने कुराहरूमा चाहिँ एकदम न्यून हुनुपर्छ भन्ने मान्यता हो। अब त्यसमा पनि समस्या देखियो सर। यसले गर्दा त समस्या त थुप्रै छन् यसमा।
अनि यो सङ्घीय प्रणालीमा तपाईँले अध्ययन गरेका आधारमा तपाईँ आफै डेभलपमेन्ट स्टडी विषयमा PhD गर्दै हुनुहुन्छ होइन। नेपाल आर्थिक समृद्धि हासिल गर्नका लागि अगाडि बढेको तीनवटा हामीले चुनाव गऱ्यौँ, अब हाम्रो काम भनेको आर्थिक समृद्धिको काम हो भनेर प्रधानमन्त्रीले बोलेको बोलै हुनुहुन्छ। तपाईँ आफै डेभलपमेन्ट स्टडीमा PhD गर्दै हुनुहुन्छ।
हजुर,
सङ्घीयता र विकास अनि त्यसमा स्रोत परिचालन र राजस्व उठाउने काम, यसलाई कसरी ल्याउन सक्छ नेपाल जस्तो देशले?
सङ्घीयता भनेको एउटा डेभलपमेन्ट प्रक्रिया नै हो त्यो, किनभने सबै जनतालाई अब हाम्रो चाहिँ के भन्छ भने पिछडिएको जनजाति के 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 हो भन्दा बढी भनिन्छ, तर म चाहिँ के भन्छु भने नेपालमा बस्ने सम्पूर्ण नेपालीलाई सबैलाई चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा समृद्ध बनाउने र डेभलपमेन्ट प्रक्रियालाई चाहिँ अगाडि बढाउने एउटा मेकानिजम मध्येको फेडरलिजम पनि एक हो। अब तर अब चाहिँ नि अहिले चाहिँ नि हाम्रा नेताहरूले भने जस्तै तपाईँको आर्थिक समृद्धितिर नेपाल चाहिँ तुरुन्त जान्छ भन्ने कुरामा चाहिँ समस्याहरूको चाहिँ हल नभइन्जेलसम्म चाहिँ त्यति सजिलैसँग जान सक्दैन। तर केही हद मात्रामा मैले भनेअनुसार नयाँ आर्थिक स्रोतहरू खोज्ने हो भने त्यस्ता हाइड्रो पावरहरू सञ्चालन गर्ने क्रममा सबै मान्छेहरूलाई चाहिँ त्यहाँ चाहिँ सेयर होल्डर बनाएर उहाँहरूको आर्थिक क्रियाकलापलाई चाहिँ अगाडि बढाइयो भने, जस्तै अघि भनेअनुसार चाहिँ त्यो बङ्गलादेशको रुरल एडभान्स कमिटी जस्तै सबै नेपालीलाई चाहिँ इन्टरप्रिनियर बनाउँदै गइयो भने नेपाल समृद्धिको बाटोमा अवश्य जान्छ।
छोटकरीमा
गफै मात्रै गरेर चाहिँ समृद्धिको बाटोमा चाहिँ म तत्कालै गइहाल्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। मेरो चाहिँ भनाइहरू जनतासम्म पुर्याइदिनु हुनुभएकोमा तपाईँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक लीला चेम्जोङ। उहाँ डेभलपमेन्ट स्टडी विषयमा पीएचडी गर्दै हुनुहुन्छ। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक साथी कमल भट्टराईलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।